हेलो एभ्री वान, सो म चाहिँ प्रशान्त खनाल, MBBS second year student from Manipal College of Medical Science, Pokhara. So बिहान बिहानै अहिले भर्खरै हाम्रो सी इन्ट्रान्स इक्जामिनेसनको रिजल्ट नेपाल सरकार चिकित्सा शिक्षा आयोगले निकालिसकेको छ है। सो हामी हेर्न सक्छौँ, यहाँ CE entrance examination 2025 लेखेको छ है त। र यसको तल हेर्दाखेरि प्रोग्राममा एमबिबिएसको रिजल्ट आएको हो, अरू पनि बिस्तारै आउनेछ है। अनि यसको कट अफ ऱ्याङ्क भनेको चाहिँ, कट अफ स्कोर भनेको चाहिँ 49.5 छ अरे है। यो भन्नाले के बुझिन्छ त भन्दाखेरि 49.5 ल्यायो भने वा त्योभन्दा माथि ल्यायो भने मात्र तिमी पास भयो है सी इन्ट्रान्स इक्जामिनेसनमा। र तिम्रो रिजल्ट यहाँ त्यतिको मात्रै देखाएको हुन्छ कि 49.5 कट अफ माथिको ऱ्याङ्क मात्र यहाँ देखाएको हुन्छ है त, बुझ्यो नि, पास भनेर है। सो हाम्रो ऱ्याङ्क वानमा हेर्न सक्छौँ, अनिस राज प्रजापति भाइ रहेछन्। भाइले 175 score गरेका रहेछन्। भाइलाई एकदम बधाई छ। यसै गरी हाम्रो मधुसन प्रसाद शाह रहेछन् second ranker, 175.5 rank ल्याएर। यसै हेर्दै गर्दाखेरि हाम्रो लगभग ओपन क्याटेगोरीमा स्कलरसिप कोटासोटा यता काटेर होइन, लगभग 300सम्म जान्छ कि 300सम्मको ऱ्याङ्कले स्कलरसिप ओपनमा पाउने चान्स एकदम हाई हुन्छ है। सो हेरौँ है त कति रहेछ 300मा ऱ्याङ्क। सो हाम्रो 300मा भनेको स्कोर भनेको 141.25 छ होइन। भनेपछि योचोटि 141.25 rank ल्याएको मान्छेले पनि वा भाइ बहिनीहरूले पनि स्कलरसिप पाउन सक्छन् है एमबिबिएसमा। सो रिजल्ट बिहान बिहानै आएको छ। जो जो पास भयो सबैजनालाई बधाई छ। यदि पास भएको छैनौ भने अर्कोचोटि दिन सकिन्छ है त। एमबिबिएस मात्र सबै थोक होइन, अरू डिफ्रेन्ट फिल्डहरू पनि छन् है। बिडिएस जोइन गर्न सक्छौ, बिपिएच जोइन गर्न सक्छौ है। MBBS is not everything होइन। एकदम आफ्नो माइन्ड ब्रोड राख र एकचोटि ट्राई दिन्छु म फेरि भनेर मन छ भने, भित्रबाट मन छ भने एकचोटि फेरि दिन पनि सकिन्छ है ड्रप लिएर। नत्र भए अरू अरू कोर्सहरू पनि जोइन गर्न सकिन्छ। एमबिबिएस मात्र लाइफ हो भनेर चाहिँ बस्नु हुँदैन है त।